नमस्कार। आज हामी शारदा माध्यमिक विद्यालयको स्काउट ट्रुपबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। मंगला गाउँपालिकामा रहेको यो स्कुलको स्काउटले के के गर्यो अनि समुदायबाट कस्तो सहयोग पायो भन्ने बारे एउटा रिपोर्ट छ, त्यसैमा आधारित रहेर।
हो, यो रिपोर्ट हेर्दा त शारदा माविको स्काउट साँच्चै नै सक्रिय रहेछ। उनीहरूले गरेका कामहरू पनि निकै राम्रा छन्।
के के गतिविधि रहेछन् त मुख्यतया? रिपोर्टले के भन्छ?
सुरुमा त विद्यालय परिसरकै सरसफाई अनि वृक्षारोपण जस्ता कामहरू। यसले उनीहरूको त्यो सामुदायिक भावना देखाउँछ नि।
हो, त्यो त राम्रो कुरा भयो। अनि अरू?
अनि फेरि एक दिने हाइकिङ पनि आयोजना गरेछन्। त्यसमा पनि त्यो संकेत खोज्दै जाने अनि आफै खाना पकाउने सिप सहितको, मतलब व्यावहारिक ज्ञानमा जोड दिएको देखियो।
ए, त्यो त झन रमाइलो र उपयोगी दुवै भयो होला। सिप पनि सिक्ने, घुम्न पनि जाने। अनि अरू प्रतिस्पर्धातिर नि?
त्यो पनि छ। मंगला गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता भएको रहेछ।
ए हो र, त्यसमा के भयो?
त्यसमा त झन् उत्कृष्ट मार्चपास प्रदर्शन गरेर प्रथम स्थानै हासिल गरेछन्। यो त स्काउटको लागि अनुशासन र टिमवर्कको ठूलो प्रमाण हो नि।
हो नि, मार्च पासमा प्रथम हुनु भनेको त साँच्चै राम्रो तालिम र समन्वय देखाउँछ। अरू सृजनात्मक कामहरू पनि गरे कि?
गरेका छन्, जस्तै शैक्षिक सामग्रीहरू बनाएर प्रदर्शन गर्ने अनि साप्ताहिक रूपमा भित्ते पत्रिका पनि निकाल्ने रहेछन्। चित्रकला कार्यक्रम पनि।
ए, भित्ते पत्रिका, चित्रकला, यसले त उनीहरूको त्यो लेख्ने कोर्ने कला पनि विकास भयो। चौतर्फी विकासमा ध्यान दिएको जस्तो लाग्यो मलाई त।
एकदमै। अनि अर्को एउटा चाखलाग्दो कुरा के छ भने शुक्रबारतिर हुने अतिरिक्त क्रियाकलापहरू हुन्छ नि स्कुलमा, त्यसको सञ्चालन, उद्घोषण गर्ने काम अनि त्यसमा सहभागी हुने काम पनि स्काउटले नै गर्दो रहेछ।
हुन्छ।
यसले त मतलब नेतृत्व क्षमता र बोल्ने कला पनि बढायो नि।
हो त नि, यो त निकै राम्रो अभ्यास भयो विद्यार्थीहरूको लागि। तर यतिका गतिविधि गर्न त स्रोत साधन पनि चाहियो होला नि। पैसा कहाँबाट आयो त?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो। रिपोर्टमा आर्थिक सहयोगको पनि राम्रै विवरण छ र अलि अचम्म लाग्ने गरी विदेशमा रहेका नेपालीहरूबाट राम्रो सहयोग जुटेको देखिन्छ।
ए साँच्चै? विदेशबाट? को कोबाट रहेछ?
जस्तो पोल्यान्डबाट सुजन मल्लले रु ५,०००, क्रोएसियाबाट सोम श्रीपालीले पनि रु ५,०००, पोर्चुगलबाट विशाल पुर्जाले त रु १०,००० नै दिनुभएको छ।
ओहो, अनि अरू?
फेरि क्रोएसियाबाटै कृष्ण बहादुर मल्लले रु ११,३१७.५०, दुबईबाट सुमित शाहीले रु ५,०००। मतलब विदेशमा रहेका धेरैजनाले सम्झेका छन्।
यो त निकै राम्रो कुरा भयो। प्रवासी नेपालीहरूले आफ्नो गाउँठाउँको शैक्षिक गतिविधिलाई यसरी सम्झानु, सहयोग गर्नु। तर स्थानीय स्तरबाट चाहिँ सहयोग भएन त?
भएको छ। स्थानीय स्तरबाट पनि राम्रो सहयोग छ। दीपा पोखरेल, अनुजा रोका खत्री, बलबहादुर भट्टचन जस्ता व्यक्तिहरूले ५-५ हजार दिनुभएको छ।
ए, स्थानीय स्तरमा पनि राम्रै रहेछ।
हो नि। अनि नरप्रसाद भट्टचन, टेकबहादुर खत्री, प्रेम बहादुर घरती, बम बहादुर छेत्री जस्ता अरू पनि हुनुहुन्छ। उहाँहरूले पनि १-१ हजार सहयोग गर्नुभएको छ। यसले के देखाउँछ भने समुदायले चाहे त्यो विदेशमा होस् या स्वदेशमा स्काउटिङको महत्त्व बुझेको छ।
साँच्चै प्रशंसनीय कुरा हो यो। समुदायको यो जागरुकता, विशेष गरी प्रवासीहरूको समेत यस्तो साथ। यसमा कसैको विशेष पहल पनि रह्यो कि संयोजक जस्तो?
हो, रिपोर्टले त्यो पनि उल्लेख गरेको छ। कृष्ण बहादुर मल्ल, जो आफै क्रोएसियामा हुनुहुन्छ, उहाँले सहयोग सङ्कलनमा संयोजकको भूमिका खेल्नुभएको देखिन्छ। अनि विद्यालयका प्रधानाध्यापक खगेन्द्र सापकोटाले पनि निरन्तर हौसला दिइरहनु भएको कुरा छ।
ए, भनेपछि व्यक्तिहरूको सक्रियता पनि महत्त्वपूर्ण रह्यो। यो त एउटा सामूहिक प्रयासको राम्रो उदाहरण भयो।
बिल्कुल। विद्यालय परिवार, अभिभावक, दाताहरू, विद्यार्थी सबैको प्रयासले यो सम्भव भएको हो। रिपोर्टमा सबैप्रति आभार पनि व्यक्त गरिएको छ।
त्यसो भए छोटकरीमा भन्दा शारदा माविको स्काउट ट्रुप एकदमै सक्रिय छ। उनीहरूले विभिन्न गतिविधि मार्फत सिप, अनुशासन, सृजनात्मकता र समुदायप्रतिको जिम्मेवारी बोध जस्ता कुराहरू सिकिरहेका छन्, देखाइरहेका छन्।
हो,
र यो सबै प्रयासलाई स्थानीय र प्रवासी नेपालीहरूबाट बलियो आर्थिक र नैतिक समर्थन प्राप्त छ।
ठिक हो। अनि यो सबै विवरणले एउटा अलिक गहिरो प्रश्न पनि उब्जाउँछ जस्तो लाग्छ मलाई।
के प्रश्न होला?
यी त भए स्काउटका गतिविधि र पैसाको कुरा, तर यसभन्दा पर गएर सोच्दा एउटा विद्यालयको स्काउट एकाइको लागि यस्तो तहको समन्वय, यस्तो व्यापक समर्थन, यसले त्यो समुदायले आफ्नो युवा पुस्ताको विकासलाई कति प्राथमिकता दिन्छ, उनीहरूको भविष्यबारे कसरी सोच्छ भन्नेबारे के संकेत गर्छ होला, यो पनि विचारणीय कुरा हो कि।